आज हामीले एउटा महत्त्वपूर्ण कार्यक्रमको सुरुवात गरेका छौँ। गढवा गाउँपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेर साङ्केतिक रूपमा गढवा गाउँपालिकामा अब यो कार्यको सुरुवात भयो भनेर हामीले त्यो खालको सन्देश पनि दिइराखेका छौँ। म सर्वप्रथम दशकौँ पछिको प्रतीक्षापछि आज जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुहुने सम्पूर्ण भूमिहीन दलित र भूमिहीन सुकुम्बासी यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु, किनभने लामो समयपछि उहाँहरूले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुभएको छ। र मैले यहाँहरूको बिचमा के कुरो राख्न चाहन्छु भने यो सङ्ख्या थोरै सङ्ख्यामा हामीले वितरण गरेका छौँ। अगाडि पनि मैले भने यो साङ्केतिक हो, हामीले सुरुवाती चरणमा त्यति मात्रै पूर्जा वितरण गर्न सक्यौँ, किनभने यो हेर्दाखेरि सामान्य छ पूर्जा, तर यो पूर्जा प्राप्तिको प्रक्रिया, यसको प्रोसेस धेरै लामो छ, धेरै जटिल प्रक्रिया पार गरेर मात्रै हामीले प्रमाण पूर्जा वितरण गर्न सक्छौँ। यस कार्यको लागि यो भूमि आयोग दाङको प्रमुखज्यूले निकै सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ। उहाँ आयोगको अध्यक्ष भएर आइसके पछाडि दाङ जिल्लामा धेरै कामहरू अगाडि बढेका छन् र गढवा गाउँपालिकाको सन्दर्भमा पनि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ र सँगसँगै नापी कार्यालयका प्रमुख, नापी कार्यालय लमैका प्रमुख, त्यसपछि मालपोत कार्यालय लमैका प्रमुखले पनि धेरै यो विषयलाई गम्भीरतापूर्वक लिएर कामहरू अगाडि बढाइराख्नु भएको छ, किनभने उहाँहरूको सहयोग बिना यो काम अगाडि बढ्न सक्दैन थियो। त्यसै गरी नापी टोलीका प्रमुखज्यूहरू र हाम्रा नापी शाखाका पनि सम्पूर्ण कर्मचारी साथीहरू, हामी सबैको एउटा अथक प्रयासबाट हामीले आज सीमित सङ्ख्यामै भए पनि जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सफल भएका छौँ। र हामीलाई यो बिचमा काम गर्ने दौरानमा एउटा अनुभव हासिल भएको छ। सुरुवाती चरणमा हामीले जग्गा नापजाँच गर्दै गर्दाखेरि जग्गाधनी प्रमाण पूर्जासम्म हामी कसरी पुग्ने हो, त्यसको प्रक्रिया के हो भन्ने विषयमा नै हामी अलिकति अन्यल भएको अवस्था थियो। बिस्तारै काम गर्दै जाँदाखेरि यो बिचमा हामीले धेरै अनुभवहरू हासिल गरेका छौँ। हाम्रा भूमि शाखाका साथीहरूले पनि धेरै अनुभव हासिल गर्नुभएको छ, जसले गर्दा आगामी दिनमा जग्गाधनी प्रमाण पूर्जा वितरणको लागि हामीलाई ठुलो एउटा चाहिँ फिडब्याक यसले प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र गढवा गाउँपालिकाले यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा प्राप्तिको लागि हामीले यसलाई पहिलो प्राथमिकतामा राखेर काम गरिराखेका छौँ। विगतमा आयोग विघटन हुँदा, आयोगका सम्पूर्ण कामहरू ठप्प हुँदा पनि हामीले गढवा गाउँपालिकामा कर्मचारीहरू राखेर हाम्रो आन्तरिक कामलाई अगाडि बढायौँ, जसले गर्दा हाम्रो धेरै कामहरू अगाडि बढिसकेको छ। त्यसैले आगामी दिनमा हामीले ठुलो सङ्ख्यामा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सक्छौँ भन्ने हामीलाई आशा लागेको छ। र गढवा गाउँपालिकाको यो काममा जिल्ला भूमि आयोगले निकै नजिकबाट निहालेर हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी फेरि केही समयभित्रै थप भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्दैछौँ। त्यस लगत्तै अव्यवस्थित बसोबासीको लागि पनि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ र अव्यवस्थित बसोबासीको पनि लाल पूर्जा वितरणको काम सुरु हुनेछ। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अलिकति समस्याको रूपमा गढवा गाउँपालिकामा कस्तो खालको समस्या देखा परेको छ भने अधिकांश भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू यो वन क्षेत्रमा चाहिँ बसोबास गर्ने भएको र यो नदी किनार, खोला किनार, नदी उकासको जग्गामा बस्ने भएको हुनाले अहिलेसम्मको कानुनले ती क्षेत्रमा प्रमाण पूर्जा दिन चाहिँ नसक्ने भएको हुनाले एउटा जटिलता, एउटा चुनौती हामीलाई त्यो देखा परेको छ। आयोगको केन्द्रीय अध्यक्षले पनि यो विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। खास गरी त्यो ऐन संशोधन भएर आयो भने हामी त्यस्ता ठाउँमा पनि जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सक्छौँ भन्ने हामीलाई आशा लागेको छ। र मैले पुनः यो समस्या समाधान गर्नको लागि हामीले वन क्षेत्र, साबिकको वन जनिएको क्षेत्रमा जहाँ अहिले ठुलो सङ्ख्यामा आबादी छ त्यो ठाउँमा हामीले जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सकेनौँ भने भूमि आयोगको चाहिँ ठुलो एउटा काम अधुरै रहन्छ। त्यस कारणले यो कुरालाई गम्भीरतापूर्वक लिएर यो सरकारलाई पनि त्यही अनुसारको ध्यान आकर्षण गराएर छिटोभन्दा छिटो त्यो ऐन पास गरेर ती चाहिँ वन क्षेत्रमा बसेका, त्यसै गरी नदी उकास, खोला उकासको क्षेत्रमा बसोबास गरेका सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, त्यसै गरी अव्यवस्थित बसोबासीहरूलाई पनि जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने हिसाबले अगाडि बढ्न जरुरी छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र मैले धेरै कुरा नगरिकन, किनभने हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूले धेरै विषय राखिसक्नु भएको छ र मैले यति कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु कि हामीले यो कामलाई आगामी दिनमा अझ तीव्र गतिमा निरन्तरता दिनेछौँ र हाम्रो लक्ष्य के छ भने छिटोभन्दा छिटो सबै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने प्रमाण पूर्जा वितरण गर्ने गढवा गाउँपालिकाको लक्ष्य छ। हामी त्यही लक्ष्यलाई प्राप्ति गर्ने हिसाबले अगाडि बढ्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा यो हाम्रो कार्यक्रममा समय दिएर, आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई म गढवा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै हामीले आगामी दिनमा अझ बढी मेहनतका साथ हामी सबै राजनीतिक दलका प्रतिनिधि पनि यहाँ छौँ, सहयोगी समितिका पनि हामी प्रतिनिधि छौँ। हामी सबै मिलेर यो समस्या भनेको हामी सबैको एउटा साझा समस्या हो, हामी सबै मिलेर मात्रै यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने मान्यताका साथ आगामी दिनहरूमा तपाईँ हामी सबैको साझा सहकार्यबाट यो कामलाई हामीले अझै तीव्रता दिनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म पुनः उपस्थितिको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।